प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रदेश एकमा महामारीप्रति गम्भीर लापरवाही, साढे तीन महिना अघि उद्घाटन गरिएको अस्पताल सञ्चालनमै आएन। सीमा नाकामा खुल्लमखुल्ला आवतजावत रोकिएन, संक्रमण रोक्ने प्रयासलाई ठाडै चुनौती। जथाभावी फालिएको फोहोरले जनकपुरधाम दुर्गन्धित, कर्मचारी आन्दोलनका कारण एक महिनादेखि उठेन फोहोर। र मुआब्जा विवादले सुर्खेतमा चक्रपथ निर्माण अलपत्र, चैतमै सकिनुपर्ने सडकको आधा काम पनि भएन। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक आज हामीसँग हुनेछ पाँचथरको मृदुङ्गा झरनामा सामान्य अवस्थामा जस्तै भिडभाड, महामारीको जोखिमको ख्यालै छैन। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Kathmandu उपत्यकामा 127 जना सहित आज कोरोना भाइरसका 525 जना बिरामी थपिएका छन्। भाइरसका बिरामी मध्ये मृत्यु हुनेको संख्या 95 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार लक्षणसहितका बिरामी बढेका छन्। 9859 नमुना परीक्षण गर्दा काठमाडौँमा सबैभन्दा धेरै 111 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै भाइरसका बिरामी ललितपुरमा 11 र भक्तपुरमा 5 जना थपिएका छन्। मोरङमा 88, पर्सामा 38, सप्तरीमा 31, मकवानपुरमा 28, सर्लाहीमा 26, रौतहटमा 21 तथा कपिलवस्तु र महोत्तरीमा 20-20 जना बिरामी बढेका छन्। स्थानीय तहले बिरामी बढेका ठाउँमा आवागमनमा कडाई गर्न थालेका छन्। मन्त्रालयले संक्रमण परीक्षणका लागि नमुना दिएकाहरूले नतिजा नआउँदै हिँडुल र भेटघाट जारी राखेकाले अन्य व्यक्तिमा संक्रमण सरेको बताएको छ। नमुनाको नतिजा नआउन्जेल अन्य व्यक्तिसँग सम्पर्क नगर्न मन्त्रालयले अनुरोध गरेको छ।
परीक्षणका लागि नमुना दिने तर केही नभए जस्तो गरेर सबैतिर हिँडडुल, भेटघाट र जनसम्पर्कमा आउने जस्ता व्यवहार गर्नाले अन्य व्यक्तिहरूलाई पनि सङ्क्रमण हुने वा अन्य व्यक्तिबाट तपाईँ हामीलाई नै सङ्क्रमण हुन सक्छ। त्यसैले आफूलाई शङ्का नलागी परीक्षण नगर्नु नगराउनु हुन र शङ्का लागेरै परीक्षणका लागि नमुना दिई रिपोर्ट नेगेटिभ नआउन्जेलसम्म अन्य व्यक्तिको सम्पर्कमा नआई अलग्गिएर बसिदिनु हुन र कोभिड-19 सङ्क्रमणको नतिजा आइसकेपछि आफ्नो सम्पर्कमा आएका व्यक्तिलाई जानकारी गराउन, उहाँहरूको निगरानी बढाउन, परीक्षणका लागि सहयोग गर्न र सङ्क्रमण रोक्न भूमिका खेल्नुहुन सबैमा अनुरोध छ।
देशभर अहिलेसम्म 24,957 जनामा भाइरस देखिएको छ। तीमध्ये 16,728 जना निको भएका छन्। संक्रमित मध्ये थप 4 जनाको मृत्यु भएको छ। धनुषा मिथिला नगरकी 85 वर्षीय महिला, अछाम रामारोशनका 18 वर्षीय किशोर र विराटनगर महानगर 3 का 57 वर्षीय पुरुषको भाइरसका कारण मृत्यु भएको हो। यस्तै साउन 25 गते मृत्यु भएका महोत्तरीका 45 वर्षीय पुरुषमा पनि संक्रमणको पुष्टि भएको छ। कोरोना भाइरस संक्रमण दिनानुदिन बढ्दै गएको प्रदेश एकमा बुधबारसम्म 7 जनाको ज्यान गइसकेको छ। जटिल प्रकृतिका बिरामी थपिँदैछन्, तर अझै पनि सरकारी लगानीमा साढे तीन महिना अघि नै उद्घाटन गरिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान परिसरमा रहेको कोरोना अस्पताल अझै सञ्चालनमा आउन सकेको छैन। सम्भावित सङ्कटलाई ध्यानमा राखी अस्पताल तयारी अवस्थामा नराखी प्रतिष्ठानले चरम लापरवाही गरिरहेको छ।
प्रतिष्ठान परिसरमा निर्मित कोरोना अस्पताल सरकारको 12 करोड 50 लाख रुपियाँ लागतमा बनाइएको हो। 13 बेडको ICU, CT scan, ultrasound, operation theatre, X-ray machine, gyno, paediatric र प्रयोगशाला सहितको 100 शैय्याको अस्पताल तयार भएको बताइएको थियो। निकै तामझामका साथ उद्घाटन गरिएको कोरोना अस्पताल सञ्चालनमा आएको भनेर प्रतिष्ठानले साढे तीन महिना अघि झुटो प्रचार गरेको थियो।
जुन एउटा हस्पिटल नर्म्स, जुन मापदण्ड अनुसार जुन नेपाल सरकारको मापदण्ड छ या WHO को मापदण्ड छ, त्यो अनुसारको अस्पताल हामीले बनायौँ र विधिवत रूपले मुख्यमन्त्रीज्यूले आइतबारको दिन त्यसको निरीक्षण पनि गर्नुभयो र सञ्चालनमा आयो।
अस्पतालमा अझै अपरेसन थिएटरलाई थप स्तर उन्नति गरिएको छैन। सिटी स्क्यान मेसिन खरिद गरेर ल्याइएकै छैन। अस्पतालमा बिरामीको उपचार गर्दा चाहिने केही ससाना सामान समेत जडान हुन सकेको छैन। सरकारले यो अस्पताललाई तेस्रो श्रेणीको अस्पताल घोषणा गरेकाले यहाँ सिकिस्त र अपरेसन समेत गर्नुपर्ने खालका जटिल बिरामीलाई भर्ना गरेर उपचार सेवा प्रदान गर्ने भएकाले भने जस्तो सजिलो नहुने चिकित्सकको तर्क छ।
कोभिड भएको बिरामीलाई अरू विशेषज्ञहरू चाहिने, अति जटिल किसिमको र अरू विशेषज्ञहरू चाहिने, मुटु रोग, मृगौला रोग, अरू अपरेसनहरू भएको त्यस्तो खाले बिरामी चाहिँ यहाँ रेफर भएर आउँछ।
प्रतिष्ठानले 10 बेडको भेन्टिलेटरसहित आइसियु भएको 100 बेड क्षमताको अस्पताल स्थापना गरे पनि प्रतिष्ठानले पेइङ वार्डलाई आइसोलेसन बनाएर कोरोना भाइरस संक्रमितलाई राखिरहेको छ। सिकिस्त बिरामीका लागि त्यहीँ आइसियुको प्रबन्ध गरिएको प्रतिष्ठानको दावी छ। अहिलेसम्म प्रतिष्ठानको आइसोलेसनमा उपचारको क्रममा 5 जनाको मृत्यु भइसकेको छ। पछिल्लो समय लक्षण देखिएका जटिल खालका बिरामी पनि आउन थालेकाले अस्पताल पूर्ण क्षमतामा सञ्चालन गर्नुपर्ने आवश्यकतालाई प्रतिष्ठानले गम्भीर रूपमा लिएकै छैन। साढे तीन महिनाको पर्याप्त समय र सरकारले बजेट पनि दिएकै अवस्थामा अस्पताल सञ्चालनमा आउन नसक्नुलाई अस्पताल व्यवस्थापनको लापरवाही नभनेर के भन्ने? कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी।
कोरोना महामारीले भयावह रूप लिइसक्दा पनि यसका बिरामीलाई उपचार गर्न अस्पतालको व्यवस्था नहुनु विडम्बना हो। बजेट सहित सबै कुरा उपलब्ध हुँदा पनि अस्पताल सञ्चालन गर्न सकिँदैन भने स्रोत र साधनको अभावका बीच पनि अस्पताल बनाउने अवस्था आए के गति होला? किन काम हुन सकेन? यसको छानबिन गरी कोरोना अस्पताल तुरुन्त सञ्चालनमा ल्याइयोस्। कोरोना भाइरसको संक्रमणपछि नेपाल भारत दुवै देशले सीमा नाकामा आवागमन बन्द गरेका छन्। तर रूपन्देहीको बेलैया नाकाबाट भारतीय बजारमा सामान खरिद गर्न जाने नागरिकलाई भने कुनै रोकटोक छैन, जसका कारण संक्रमणको जोखिम बढेर गएको छ।
भारतको सुनौली बजारका ग्राहक नेपाली हुन्। दुई देशबीच आवागमन बन्द भएपछि चैत यता सुनौली बजार प्राय ठप्प थियो। केही दिन यता नाका खुकुलो बनेको छ। नेपाल भारत दुवै देशका सुरक्षाकर्मीले सुनौली तथा नौतोना बजार गर्न जाने नागरिकलाई खुलमखुल्ला आवत जावत गर्न दिएका छन्।
कहाँबाट लिनुभयो?
यहीँ पारीबाट।
सुनौली बजारबाट?
हजुर।
अनि त्यहाँ अवरोध भएन केही?
अवरोध भन्नाले पनि आउन जान त गाह्रै छ, त्यही पनि अब सोधेर जान पाइन्छ।
लुकीछिपी मालसामान ओसार पसार गर्नेहरू अहिले सुरक्षाकर्मीकै उपस्थितिमा मुख्य नाकाबाटै निर्धक्क ओहोरदोहोर गरिरहेका छन्। भारतीय बजारमा यसरी बजार गर्न जाने कसैले सामान्य सुरक्षा मापदण्ड अपनाएको देखिँदैन। सरकारी तवरबाट पनि संक्रमण रोक्न केही प्रयास भएको छैन।
दैनिक उपभोग्य वस्तुहरू खरिद गर्न वारिपारी गर्ने व्यवस्था चाहिँ छैन। आफ्नै मुलुकहरूमा जहाँ जे छ त्यही नै उपभोग गर्ने हो। अहिले हामीले त्यसरी नाकालाई खुकुलो बनाउने भनेर सोचेका पनि छैनौँ र त्यस्तोलाई कडाइका साथ रोकेका पनि छौँ। कतै त्यस्तो भएको भए हामी थप कडाइ गर्छौँ।
सामान्य ग्राहक बाहेक सरकारी कर्मचारी र भन्सारका एजेन्टहरू समेत दैनिक उपभोग्य सामग्री खरिद गर्न सुनौली बजार जाने गरेका छन्। भारतमा दिनै पछि आधा लाखको सेरोफेरोमा कोरोना भाइरसका संक्रमितहरू बढिरहेका छन्। यस्तो अवस्थामा नाकामा भइरहेको आवागमनले समुदाय स्तरमा कोरोना भाइरसको संक्रमण फैलन थप मद्दत पुगेको छ। यसतर्फ बेलैमा सचेत हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बेलैया नाका, रूपन्देही।
सरकारले नै भनिरहेको छ भारतमा संक्रमण नसकिँदासम्म नेपालमा जोखिम रहिरहन्छ। त्यसैले सरकार नै भन्छ दुई देशबीच मान्छेको आवागमनमा कडाई गरिएको छ, तर व्यवहारमा यसरी ठिक उल्टो छ। यसको अनुगमन किन हुँदैन? सीमा नाकामा कहिले कडाई गर्ने? अरू सीमा नाकामा पनि सुरक्षा सावधानी अपनाइएको छैन र आवागमनमा कडाई भएको छैन भने हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी जानकारी दिन सक्नुहुनेछ।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। ल्यान्डफिल साइटको समस्या र सफाई कर्मचारीको आन्दोलनका कारण जनकपुर धाम उपमहानगरपालिकाको फोहोर करिब एक महिनादेखि उठ्न सकेको छैन। गर्मी मौसम त्यसैमा बढेको प्रदूषणले स्थानीयको स्वास्थ्यमा प्रतिकूल असर पर्दा समेत फोहोर उठाउन पहल भएको छैन।
जनकपुरधाम उपमहानगरपालिकालाई प्रदेश 2 को अस्थायी राजधानी बनाएको 4 वर्ष बित्न लागेको छ। यहाँ मन्त्रालय, प्रदेश सभा र प्रदेश स्तरीय विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाका कार्यालय पनि छन्। धार्मिक तथा पर्यटकीय नगरीको रूपमा चिनिएको जनकपुर धाममा जथाभावी फालिएको फोहोर व्यवस्थापन नहुँदा नगर दुर्गन्धित हुनुका साथै स्वास्थ्यमा समेत प्रतिकूल असर पारिरहेको छ।
यत्रो यत्रो फोहोर चाहिँ उठाएर त जनताले फाल्दैन, उसको साधन पनि छैन। साधन त नगरपालिकामा छ, उपनगरपालिकामा छ, पैसा त्यहाँ छ, कर्मचारी त्यहाँ छ, त गर्नुपर्ने कुरा त उहाँहरूले हो नि।
दैनिक 25 ट्र्याक्टर फोहोर निस्कने जनकपुरधाम उपमहानगरलाई स्वच्छ र सफा बनाउन 110 सफाई कर्मचारीलाई खटाइएको छ। सफाईमा खटिने कर्मचारीलाई दैनिक ज्यालादारी बाहेक 400 रुपैयाँ भत्ता दिने निर्णय गरिएको छ। तर पनि नगर सफा र स्वच्छ हुन सकेको छैन। 4 महिना जोखिममा काम गरेका सफाई कर्मचारी अहिले दैनिक भत्ता र सुरक्षा सामग्री माग गर्दै आन्दोलनमा छन्।
हामीहरूले मेयर साहेबलाई, हाकिम साहेबलाई सबैलाई जानकारी दिँदै आइरहेछौँ। न ग्लोभ्स छ, न सेनिटाइजर दिइरहेछ, न हामीहरूलाई कुनै सुरक्षा छैन। हामीहरूको पनि त जिउ जान्छ। अनि स्थगित गरेको कारण एउटा यो पनि छ कि हामीहरूको भत्ता जुन उपलब्ध गराउने अफिसको जिम्मेवारी थियो, त्यो अफिसले अहिलेसम्म भत्ता पनि दिएको छैन।
फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल साइट बनाउन एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा आएको 41 करोड रुपैयाँ फिर्ता भयो। जनकपुर धामको शहरी क्षेत्रमा सडक स्तर उन्नतिको काम भए पनि फोहोर व्यवस्थापन हुन नसक्दा यसले कोरोना महामारीको जोखिमलाई पनि बढाएको चिकित्सकको भनाइ छ।
एनिमलबाट पनि अब त्यहाँ इनकेस त्यो चिजहरू खायो, त्यहीँको चिजहरू छोयो त तिनीहरूलाई सर्यो। तिनीहरूलाई सर्यो भने चाहिँ के हुन्छ त फेरि त्यो त्यही गाई गोरुलाई ह्यान्डल गर्छ मान्छेहरूले नै, जसको गाई गोरु हो, त त्यहाँबाट तिनीहरूलाई इन्डाइरेक्टली सर्ने, त्यहाँबाट पनि सर्छ।
स्वच्छ र सफा जनकपुर बनाउन उपमहानगरले स्वच्छता अभियान नै चलाएको छ। सामाजिक स्तरबाट पनि सफाई अभियन्ताहरूले बेला मौकामा अभियान चलाउँछन्। यति बेला समुदाय स्तरमा बढ्दै गएको कोरोना संक्रमणसँगै प्रदूषणले अन्य रोगको जोखिम पनि थपेको छ। तर यो खतराप्रति उपमहानगर संवेदनशील देखिँदैन। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
यस्तो महामारीको समय छ, यो बेला हरेक ठाउँ सफा र निर्मलीकरण गर्न जरुरी हुन्छ। तर जनकपुर उपमहानगरमा यो बेहाल छ। सफाई कर्मचारीका आवश्यक माग सम्बोधन गर्दै बजार सफा राख्ने काम स्थानीय सरकारकै हो। यो समस्या समाधानमा उपमहानगरपालिका कहिले जुट्ने कि सधैँ समस्या मात्र सुनाएर आफ्नो जिम्मेवारीबाट पन्छी बस्ने? कर्णाली प्रदेशको राजधानी सुर्खेतमा निर्माणाधीन 31 किलोमिटर लामो चक्रपथको काम अलपत्र परेको छ। 2076 चैतमै सकिनुपर्ने भए पनि मुआब्जा विवादका कारण सडकको अहिलेसम्म आधा पनि काम हुन सकेको छैन।
2074 साल चैत 23 गते भएको सम्झौता अनुसार समयमै काम भएको भए सुर्खेत वीरेन्द्रनगर चक्रपथको निर्माण गत चैतमै पुरा भइसक्नु पर्थ्यो। तर 13 करोड 53 लाखमा 2 वर्षमै सक्ने गरी सम्झौता भए पनि अहिलेसम्म जम्मा 27% मात्रै काम भएको छ। वीरेन्द्रनगरको वडा नम्बर 10 र 11 को काम सकिएको छ भने 2 र 9 वडामा छेउछाउको जग्गा र मुआब्जामा किचलो गरेर स्थानीयले अवरोध गरेपछि झन्डै 6 महिना यता चक्रपथ निर्माणको कामै हुन सकेको छैन।
बस्ने यहाँको बासिन्दालाई यसो मिलाएर या क्षतिपूर्ति दिनु पऱ्यो या पैसा दिने हो, कसरी हो, त्यो हिसाबले तिनीहरूले उ गरेपछि यहाँ बाटो बन्ने सम्भावना देखिन्छ। नत्र यो धेरै साल यस्तै रहिरहेको छ यो बाटो।
अहिलेसम्म जम्मा 9 किलोमिटर मात्रै ग्राभेल भएको छ। सडक विभागको मापदण्ड अनुसार चक्रपथ 15 मिटर चौडा हुनुपर्छ, तर जग्गा विवादकै कारण बनेको सडक पनि साँगुरो छ। 22 किलोमिटर खण्डको त कामै अधुरो छ। विवादले काम रोकिएपछि सडक डिभिजन कार्यालय रुकुम पश्चिमले आगामी पुससम्मका लागि निर्माण कम्पनीको म्याद थपेको छ। यस्तै मुआब्जा विवाद समाधानका लागि प्रदेश सरकारले पनि स्थानीय जग्गाधनीसँग छलफल भइरहेको जनाएको छ।
वडा प्रमुखहरूसँग पनि धेरै पटक छलफल भएर कतिपय ठाउँमा हाम्रो विवाद सल्टिया पनि छ र कतिपय ठाउँमा विवाद लगभग लगभग सल्टिने अवस्थामा पनि छ र रुखहरू कटानको अवस्थामा हामीले अब त्यसलाई अब वन कार्यालयसँग समन्वय गरेर प्रभावित रुखको एउटा रुखको ठाउँमा 25वटा रुख रोप्ने हाम्रो प्रावधान पनि ठेकामा छ र त्यो अहिले हाम्रो वन ऐन प्रदेशको नआएको कारणले गर्दा त्यो अलिकति रोकिएको अवस्था छ।
प्रदेश मातहतमा आएपछि चाहिँ हामीले चाहिँ 2075 सालको फागुन महिनामा सुर्खेत डिभिजनबाट फाइलहरू बुझ्यौँ। फाइल बुझिसकेपछि हामीले अब स्थानीय निकाय देखि लिएर सिडिओ कार्यालय, त्यसपछि प्रदेश मन्त्रालय सबै ठाउँ सँग चाहिँ हामी समन्वय गरेर जस काम चाहिँ सुचारू भएको छ।
सुरुमा सङ्घीय सरकार मातहतको चक्रपथ निर्माणको काम छिटो र समयमै सक्ने गरेर 2075 सालमा प्रदेश सरकारलाई हस्तान्तरण गरिएको थियो। तर जग्गा विवादको किचलोले सडक निर्माणको काम थला परेको छ। त्यसैले समयमै विवाद सल्टाएर चक्रपथ निर्माणलाई तीव्रता दिन स्थानीय तह र प्रदेश सरकारले तदारुकता देखाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
प्रदेश र स्थानीय सरकार सक्रिय हुनु पर्यो। मुआब्जा विवाद चाँडो टुङ्गाएर अधुरो रहेको चक्रपथ निर्माणलाई गति दिनु पर्यो।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना भाइरसको संक्रमणका कारण हुन सक्ने महामारीको जोखिम न्यूनीकरण गर्न देशभरका पर्यटकीय, धार्मिक र ऐतिहासिक स्थलमा मानिसको आवागमन र भिडभाडमा प्रतिबन्ध लगाइएको छ। तर पाँचथरको मृदुङ्गा झरनामा भने स्वास्थ्य सावधानी नै नअपनाई दैनिक करिब 1000 मानिस भेला हुँदै आएका छन्। तर स्थानीय प्रशासनले भिड रोक्न सकिरहेको छैन।
यो दृश्य पाँचथरको मृदुङ्गा झरनामा साउन 24 गते देखिएको हो। फोटो भिडियो खिच्ने, नुहाउने र रमिता हेर्ने कसैले पनि भौतिक दूरी कायम गर्ने, मास्क लगाउने जस्ता कोरोना भाइरसको महामारीबाट जोगिने सामान्य सावधानी समेत अपनाएका छैनन्। स्थानीय बासिन्दाका अनुसार यो झरनामा दिनहुँ यस्तै भिड हुने गरेको छ।
यो झरनामा मानिसहरू आउन थालेको करिब करिब 3-4 महिना अघिदेखि हो। आज चाहिँ मैले सिक्किमको पनि 5 जना मानिसहरू बिहानै आएर गइसक्नुभयो। सिक्किम गान्तोकको भन्नुहुन्थ्यो।
मध्य पहाडी राजमार्गले छोएको यो झरनामा दृश्यावलोकन गर्नेको भिड बढ्न थालेको हो। महामारी फैलिन सक्ने सम्भावित जोखिमको पूर्व अनुमान लगाउँदै सरकारले छिमेकी जिल्ला र मुलुकबाट आवागमन प्रतिबन्ध लगाएकै अवस्थामा पनि टाढा टाढाका मानिस आउने गरेका छन्। यस्तो भिडभाडले महामारीको जोखिम बढाउने चिकित्सकको भनाइ छ।
परीक्षण नगरिकन बाहिर काम नल्याउने प्रक्रियाले हामी जोखिम बढेका छौँ र पर्यटकीय हिसाबमा जाने मान्छेलाई जुन छोडिदिएको छ, यसले पनि एउटा जोखिम भित्रीको अवस्था छ।
कोरोना भाइरसको महामारी फैलिन नदिन स्थानीय प्रशासनले यस्ता भिडभाड रोक्नुपर्ने आवश्यकता देखिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, मृदुङ्गा झरना, हिलिहाङ गाउँपालिका, पाँचथर।
यस्तो बेलामा सरकारको मात्र मुख नताकौँ। कुनै पनि ठाउँमा हुने भिडभाड घातक छ। त्यसैले कोरोना संक्रमणबाट जोगिन आफू पनि भिडभाडमा नजाउँ र अरूलाई पनि नजान आग्रह गरौँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.